अस्ति न अब त्यो क्र्यास चाहिँ हुन्छ नि, it was entirely. Hello and namaste everyone, hope you guys are fine. And आज चाहिँ अब धेरै जोस आइरहेको छ मलाई। एन्ड या अहिले चाहिँ अब यति बिहान बिहान के गर्ला हो, कहाँ जान्ला हो भनेर सोचिरहेको हो भन्दा चाहिँ होइन, ठ्याक्क के भएको थियो भन्दा चाहिँ मेन कुरा चाहिँ के हो भन्दा चाहिँ एउटा छोटो सानो मिठो मोटो भ्लग बनाउँ जस्तो भइरहेको थियो। एन्ड यस गोप्रो झुन्डाइदिएँ, साउन्ड रेकर्डर हालिदिएँ, अनि अब मोटो भ्लग बनाउँदैछु। But the main reason that I'm out this early in the morning is that के भन्छ, I recently just crash my bike होइन। अब हुन्छ नि त्यस्तै हो, धेरै
बादर फास्ट क्लास भने त्यही हो कि।
त्यो क्र्यास पनि कस्तो भन्दा चाहिँ like it was entirely my fault होइन। म अलिक स्पिडमै थिएँ, अनि त्यसपछि हुन्छ नि पार्क गरिरहेको गाडीमा चाहिँ हुन्छ नि ल ल ल ल ल ल त्यहाँ त एउटा कुकुरलाई त मिलेर, एउटा कुकुरलाई सबै कुकुरहरू मिलेर टोकिरहेको रहेछ, त्यो टोकिरहेको कि खेलिरहेको कि के गरिरहेको थियो। एनिवेज या म के भन्न थिएँ अरे, अस्ति न अब त्यो क्र्यास चाहिँ हुन्छ नि it was entirely my fault because हुन्छ नि म अलिक स्पिडमै थिएँ। अनि त्यसपछि के भएको थियो भन्दा चाहिँ पार्क गरिरहेको गाडीमा गएर ठोक्न गएको भयो।
Dumbass SMG.
Yes, I am a dumbass. Yes, त्यही भएर जोसिनु हुँदैन गाइज। एन्ड जे होस् बाइक पनि बनाइसकेको थियो। अनि के भएको थियो भन्दा चाहिँ बाइकको चाहिँ जे होस् टी बाङ्गेको थियो। अनि त्यसपछि अब त्यो फेर्ने भन्दा नि बनाउनु नै ठिक हुन्छ भनेर भन्दै थियो। एन्ड बनाउन दिइयो होइन, तर बनाएर अब फिर्ता दिएपछि चाहिँ कस्तो भयो भन्दा चाहिँ like the bike doesn't feel right के अहिले हुन्छ नि, सिधा जान्थ्यो नि त। मैले त्यो पहिलाको त्यो भिडियोहरूमा पनि देखाएको थिएँ कति बाइक सिधा जान्छ भनेर, अहिले it doesn't go straight के यता जान्छ कि। ल ल ल ल ल अब त्यो टी त बनायो। अब मलाई चाहिँ के लागिरहेछ भन्दा चाहिँ यो ह्यान्डलै बाङ्गो छ जस्तो लागिरहेछ कि। अनि त्यही भएर अब यसो जाउँ त्यहाँको होन्डा सर्भिस सेन्टरको दाइहरूलाई देखाऊँ, अनि त्यसपछि अब ह्यान्डल बाङ्गो छ भने ह्यान्डल फेरिदिउँ, लड्ने बित्तिकै ह्यान्डल चाहिँ गइहाल्छ यसको। एन्ड आज चाहिँ म फेरि अब पहिला जस्तो एउटा मोटो भ्लग मात्र हुन्छ नि, मोटो भ्लग मात्र के हुन्छ, no vlog slog and all that, खालि मोटो भ्लग मात्र गर्ने सोचमा छु। अनि हेरौँ ल गरेर देखाइदिउँ। के छ दाइ? यता लेफ्ट साइडतिर तानिरहेछ, अनि त्यो चलाउँदा नि कस्तो ह्यान्डलै गरुङ्गो फिल भइरहेछ।
कुन टाइट भयो होला? अस्ति सब खोलेको नि त।
ए ल बरज एन्ड बरनिस हुन्छ नि, कोनको हल्का फुल्का, कोन चाहिँ हल्का फुल्का टाइट भएको रहेछ, अनि त्यही भएर चाहिँ चलाउनु गाह्रो भइरहेको रहेछ। एन्ड या ह्यान्डल पनि अलिकति बाङ्गो रहेछ, अलिकति हुन्छ नि हुक्के होइन जस्तो गरी। अनि त्यही भएर I don't want to हुन्छ नि मुर्किङ, I don't want to मुर्किङ you know, त्यही भएर ह्यान्डल फेरेन। कोन बेरिङ चाहिँ अब यहाँको दाइले लुज पारिदिनु भएको छ। एन्ड या चलाउन एकैचोटि लास्ट रमाइलो भयो क्या। हिजोसम्म नि क्या रिस उठिरहेको थियो मलाई, ल मेरो बाइकै ल ल ल गरिस् काम लमलुमै स्क्र्याच भएछ। ए कोन बेरिङ चाहिँ लास्ट टाइट भएको कारणले गर्दा चलाउनु गाह्रो भइरहेको रहेछ। अहिले चाहिँ या फेरि फ्लेक्सिबल भयो बाइक। एन्ड यतातिर जुन तान्छ नि, अब मैले हात छोडेँ होइन, अब अलिअलि तान्छ कि। क्रेजी बेन राइडरले नि बिहान बिहान उद्घाटन गरेछ आफ्नो साइलेन्सरको आज। कता सिधा
सिधा जाने कि यता जाने? सिधा जाने, अलिकति पछाडि ल्याइदिनु।
म कस्तो बिचमा पऱ्यो क्या, बिहान बिहान जाम। तर यहाँको बाटो पनि लास्ट झ्याउ भयो क्या। अस्तिसम्म अफ रोड थियो, चलाउनु कस्तो रमाइलो हुन्थ्यो, अब त पिच भइसक्यो, चलाउनै झ्याउ लाग्दो। आरसीको लागि बाटो बनाएको जस्तो कि फेरि आरसी बनाएर चला भनेर भन्नु खोजेको क्या हो होइन। कुखुरा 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 एन्ड या अब चाहिँ यसो बाइक वास हान्नुतिर लाग्दैछौँ हामी। र वास जानु अगाडि चाहिँ यहाँ ब्याङ्कमा हल्का फुल्का काम छ, सो त्यो सकाइहाल्न लाग्यो अब है त।
A few moments later.
ल गाइज ब्याङ्कको काम पनि सक्यो अब होइन, अब यसो यसो बाइक वास गर्न जाउँ है त गाइज। गाइज गाइज गरुज। ल गाइज म टर्निङ दिँदैछु, ल हान्यो मलाई गाइज, झन्डा हानेको मलाई गाइज गरुज।
बाइक टिलिक्क वास हान्नुपर्छ गाइस। गरुस खुसीको दिन, खुसीको दिन गरुस। या वास गर्ने ठाउँ चाहिँ नक्सालतिर छ। ल साइड लाइट सिड लाइट के दिएको छैन, मुला आयो साट रोक्यो फाट रोक्यो मुला सागहरू
जे गर्नु मन लाग्यो त्यही गर्छ।
ल वास गर्ने ठाउँमा आइपुग्यो। एभ्री टाइम तर कस्तो हो भन्दा चाहिँ हुन्छ नि, धेरै जसो टाइममा जहिले पनि त्यहाँ वास गरेर जाँदा चाहिँ अब स्टिकरहरू चाहिँ उडिरहेको हुन्छ क्या। अनि मलाई त्यस्तो अब त्यो एस्थेटिक त्यो हुन्छ नि, त्यो अपियरेन्स वाइज चाहिँ like I don't really care how my bike freaking looks होइन। जो पर्फर्मेन्स बाइक यो हुन्छ नि लुक्सहरूमा चाहिँ like I don't really mind that much. त्यो कस्तो हुन्छ भने चाहिँ अभियसली चलाइरहेको हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, स्क्र्याचहरू लागि नै हाल्छ, स्टिकरहरू उडि नै हाल्छ होइन। अनि कति ताल्ने कति त्यो गर्ने भन्ने जस्तो कि बरु हुन्छ नि भए भरको होस्, अनि एक लटमै बरु सबै नयाँ हाल्ने टाइपको के होइन, नयाँ बाइक चलाएको फिलिङ आउने गरी हाल्ने हो नि। यहाँको स्टिकर उडेको पुरै, ल यहाँको पनि स्टिकर उडेको छ, यहाँ नि यस्तो भएछ होइन। सो यस एक वास हाल्नु गयो भने त भयो अरू स्टिकर उड्ने कि खैर काहीँ छैन, हुन्छ नि जे होस् चिटिक्क हुने गरी वास गरिदिन्छ, मलाई त्यो चाहिँ राम्रो लाग्छ। या बाइक चलाउन चाहिँ अलिकति गाह्रो गाह्रो चाहिँ मलाई अहिले नै फिल भइरहेछ। एन्ड that त्यो हुन्छ नि बाइक चलाउँदै अलिक कस्तो हेभी टाइपको फिल भइरहेछ कि मलाई, इनपुटहरू हाल्दा नि हुन्छ नि। And that might be because हुन्छ नि मैले चाहिँ हावा नाप्ने गज चाहिँ लिएर नै हिँड्छु होइन। अनि त्यही भएर चाहिँ आउन नापेको थिएँ मैले त्यो वास गरिसकेपछि। अनि what I found out is that दुइटै टायरमा हावा चाहिँ अलिक कम रहेछ। सो या अब गएर हावा पनि हाल्नुपर्छ। Exercise exercise.
A very long time later.
कहाँ गयो गयो? भित्रभित्र नि हेरिस्, माथिको एक लट हेरेर आउने हो। हाम्रो बुद्धेको चाहिँ साँचो हराएको थियो, अनि त्यही भएर चाहिँ हामी एक लट माथि गएर खोजेर आएको होइन। तर पछि त साँचो त के भन्छ अफिसमै छुटेर रहेछ कि, कमेडी भइदिएर। बरोज एन्ड बरोनिस, ल हल्का फुल्का काम थियो त्यो पनि सकियो। एन्ड अलिकति अब 1 बज्न आइसक्यो and I'm extremely hungry man. भात सात केही खाएको छैन, त्यही भएर अब जानु पऱ्यो खानु पऱ्यो, अब घर जाने अनि टन्न खाने यार। There's still a lot of work that needs to be done. अनि त्यही भएर चाहिँ अब जहिले पनि धेरै जस्तो टाइम जहिले नि अब म आजकल चाहिँ त्यही भनिरहेको छु होइन, तर अब खासमा त्यही हो क्या, काम छ नि के टन्नै होइन। त्यही भएर चाहिँ अब हुन्छ नि म त्यति धेरै भ्लग गर्न पाइरहेको छैन, त्यति धेरै केही गरिराख्न पाइरहेको छैन कि। अनि जति पनि गरिरहेको छु अलिकति फ्री टाइम पाउनु बित्तिकै नै गरिरहेको छु। अब त्यही भएर फ्री टाइम धेरै लिमिटेड भएको कारणले गर्दा अबदेखि म चाहिँ हुन्छ नि यस्तै यस्तै मोटो भ्लगहरू भयो भने बरु भटाभट हाल्न ट्राई गर्छु। भयो भयो धेरै नहाल्नु। घर आइपुग्यो होइन, अब हावा पनि हालियो। या आजको यो मोटो भ्लग चाहिँ अब हुन्छ नि आजको यो भिडियो चाहिँ यतै एन्ड गर्नु पर्ला। एन्ड हुन्छ नि एन्ड गर्ने अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ होइन, I'm running on very limited time these days होइन, अरू कुराहरूमा पनि म ध्यान दिइरहेको छु नि त। अनि त्यही भएको कारणले गर्दा चाहिँ I barely have free time. Vlog चाहिँ त्यही कारणले गर्दा चाहिँ त्यति धेरै आइरहेको छैन कि। अनि हुन्छ नि फ्री टाइम म्यानेज गर्न नै गाह्रो भइरहेछ कि। त्यही भएर अब फ्री टाइम जब जब म पाउँछु तब तब यस्तै यस्तै मोटो भ्लग भयो भने म ड्रप गर्छु हुन्छ नि। अभियसली बिस्तारै घुम्न गइ नै हाल्छ होइन, अनि घुम्न जाँदाखेरि चाहिँ हुन्छ नि खतरा खतरा भ्लग बनाउँला नि। आज जस्तो यो भिडियोहरू चाहिँ अब think of it like a mix tape होइन, think of it like a mix tape के। अनि जब म त्यो हुन्छ नि ट्राभल गरेको भिडियोहरू अरू अरू टाइपको भिडियोहरू ड्रप गर्छु नि, तिनीहरू चाहिँ अब एल्बम टाइपले सोच्दा हुन्छ। या मिक्स टेपहरू पनि म अब ड्रप गरिरहेको छु, अनि टाइम टाइममा अब एल्बम पनि ड्रप गर्छु। सो या त्यही हो। अब I see you guys in the next video. Tyson कहाँ गयो? त्यसको बेस्ट फ्रेन्डसँग गइरह होला नि सोल्टी। ऊ बाई बाई।
सोल्टी बाल दिँदैन आजकल त। नयाँ साथी भएपछि पुरानो साथी बिर्स्यो टाइसन। Forever alone SMG Sama out. भाउ खोज्वा, ओ भाउ खोज्वा के त भाउ खोजेर माया गरिदिनु म। त्यो किन भाउ खोज्या? अह अझै त त्यहाँ ध्याउनै त्यहाँ छ है तेरो।
है है है, तेरो बेस्ट फ्रेन्ड कहाँ गयो? तेरो बेस्ट फ्रेन्डलाई रुख चढ्न आउँछ, तँलाई आउँदैन, अनि के गर्छस् त अन्त?
आजको यो भिडियो म एन्ड गर्न चाहन्छु। Until next time, peace.
छ्या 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 छ्या, ल हेर त, ओ र्याली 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 गयो र्याली।